पुरा लखेट्या छ, फायरहरू पुरा भएको छ क्या त्यहाँ होइन, पुरा आर्मीहरू यसरी भागेको छ क्या तपाईँको होइन, होइन झोलाहरू छोडेर भागेको छ पुरा लडाइँ तपाईँको यस्तो कुरा छोड्नु त्यहाँ लडाइँ त होइन घमासान लडाइँ भयो होइन।
झोला सोला छोडेर हतियार त छोडेको छैनन्।
एकछिन लडाइँ पुरा डाँडामा उनीहरूले पनि हानेका छन्, आमने सामने यस्तै दौडा दौड भएको छ दोकाने, यस्तो तपाईँको चाहिँ दौडा दौडसँग चाहिँ छोपाछोप गरे पनि हुन्थ्यो तपाईँको।
आम्ने सामने नजिक नजिक छोपा छोप त होइन त्यस्तो नि।
त्यसपछि चाहिँ तपाईँको मेरो व्यक्तिगत कहानी छ क्या त्यहाँ, हामीले पुरा चाहिँ लखेट्दै लखेट्दै लग्यो, लखेट्दाखेरि लखेट्दै लखेट्दै लग्दाखेरि एउटा जाजरकोटको क्रान्ति भन्ने साथी थियो क्या, जाजरकोटको एउटा क्रान्ति भन्ने चिन्नुपर्छ सायद तपाईँले, त्यो मरा सरसँग पनि बस्थ्यो त्यो पुरुष साथी, जाजरकोट त्यो साथी थियो।
हजुर हजुर हजुर। साथी, पुरुष साथी। हो चिन्छ होला।
त्यो हामीले आर्मीलाई लखेट्दै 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 जाँदाखेरि आर्मीहरूले पनि के गरेछन् भने तपाईँ उनीहरूले एउटा ट्याक्सी बनाएका छन् क्या।
कस्तो ट्याक्टिस?
ट्याक्सी कस्तो उनीहरू हामीले लखेट्दै जाने, हाम्रो साथीहरू अलिक पछाडि, उनीहरू चाहिँ झ्याप झ्याप बिच बिचमा लुगेछन् क्या।
ओहो,
हामीले तिनलाई नदेखेर अगाडि गइयो हेर्नु, त्यो अगाडि गइयो क्या।
सेनालाई छोडेर अगाडि लखेर जाने बेला।
लखेर जाने हामी अगाडि सेना पछाडि हामी अगाडि गइसक्यो छ हेर्नुहोस् है, अगाडि गइसक्यो छ।
हजुर हजुर। ओहो हजुर।
अगाडि जाँदाखेरि ठ्याक्क हामी चार पाँचजना अगाडि साथी गएको, एउटा साथी चाहिँ यहाँको ध्रुव भन्ने साथी थियो, दाङ पश्चिम दाङदेखि माथि गयो।
दाङको
त्यो ध्रुव साथी एउटा कुन बहिनी थियो, एउटा सल्यान यता काला गाउँको सुनिता भन्ने बहिनी होइन, तिनीहरू त्यहाँ बाटोमा ढलिहाले हेर्नुहोस्।
सुन त। ए हानिहाल्यो उसले।
उनीहरूले हाने, उनीहरू बाटोमै ढलिहाले त्यहाँ। हामीहरू त्यहाँ हाम्रो साथीहरू पछाडि छ भने त उसले पछाडिबाट हान्दै आएको रहेछ होइन।
ओहो, तपाईँलाई यस्तो पनि लाग्यो होला नि, पछि हाम्रो साथी हानेको भन्नेलाई।
हाम्रो साथी छ भन्ने, हाम्रो साथी छ भन्ने भयो हामीलाई। अब ऊ त भन्दाखेरि उसले अगाडिबाट गोल लागेको छ भन्ने भयो, पछाडिबाट ठ्याक्क चाहिँ मैले चाहिँ यसो फर्केर हेर्दाखेरि त तपाईँको पछाडि आर्मी आएको छ गाँठे।
आहा, फेरि कतिजना छन् तिनीहरू?
पछाडि उनीहरू त लगभग धेरै छन् त्यहाँ, 5-7 जना त्यहाँ पछाडि छन् गाँठे।
ओहो
हान्दै हान्दै त्यहाँ आउँदाखेरि ठ्याक्क चाहिँ हान्दै आउँदा त्यो क्रान्ति भन्ने हातलाई झ्याप्पै यहाँ गोल लाग्यो होला, खुट्टामा गोल लाग्यो होला।
ओहो, तपाईँसँगै हुनुहुन्छ क्रान्ति?
हामीसँगै छौँ। ओ मऱ्यो भन्दा भन्यो उसले, मऱ्यो भन्दा खुट्टामा गोल लाग्दाखेरि मैले चाहिँ तिमी यता भाग भन्ने खालको कुरा गरेँ, यता भाग यता भाग भन्न यता भाग, उनी साइडबाट यता भागे, अरू साथीहरू त पछाडि छन् हाम्रो साथीहरू, हामीले लखेर्दै जाने दुई चारजना साथीहरू अगाडि गइसक्यौँ होइन।
हजुर। ओहो हजुर।
अगाडि जाँदाखेरि ठ्याक्क चाहिँ डाँडामा यस्तै डाँडा जस्तो चाहिँ उसले एउटा ऊ बनाएर बसेको थियो क्या आर्मी, तपाईँको चाहिँ एउटा फोर्टिफिकेसन बनाएर त्यहाँ बसेको थियो। त्यहाँनिर त्यो छेउमा गएर मैले चाहिँ आर्मीका साथीभाइहरू तपाईँहरू चाहिँ अब धेरै माओवादीको 10,000 सेनाको माओवादीको सेनाको घेराभित्र परिसकेको छ, हात उठाउनुहोस्, ज्यान जोगाउनुहोस् भनेर चाहिँ यति कुरा चाहिँ गर्न क्या पाइयो। त्योबाट पछाडिबाट त यस्तो हानिदियो, अब भाग्ने कता होइन, हतियार त छ, हान्यो, हान्दाखेरि
झन् ओहो, तपाईँ हतियार त छ, बोले बित्तिकै हानिदियो। पछाडिको तपाईँले छोडेको सेनाले हान्यो कि अगाडिको सेनाले हान्यो?
पछाडि गएर हान्यो, 6 जना हान्यो, हान्यो।
6-7 जनाले हान्यो, बररै हानिल्यो।
हान्दाखेरि मेरो पालो चाहिँ उसलाई त्यहाँ हान्दाखेरि त्यसलाई गोल लाग्यो, त्यो गोल लाग्ने साथी यता भाग्यो, म स्वाट्टै यता भाग्ने भन्ने भयो हेर्नुहोस् है। यता भागेर चाहिँ अब यता 2-4 कदम यस्तो चाहिँ यताबाट गइरहेको थियो, उताबाट चाहिँ परबाट तिनवटा दुईजना पछाडिबाट चाहिँ दुईवटा तिनवटा आर्मी, अगाडि दुईवटा पुलिस, उतापट्टिबाट ट्याक्क लाग्यो।
ओहो, फेरि उता पनि।
पछाडि चाहिँ एलएमजी बोकेको आर्मीहरूले, पुलिसहरू चाहिँ अगाडि लागेको। ठ्याक्क चाहिँ अब ड्रेस चाहिँ हाम्रो यस्तो खालको थिएन है त्यति बेला, यो अलिक पछाडि आएको ड्रेस हो है, त्यो अलिक कालो कालो टाइपको,
ठिक, यो त तर ड्रेस त जन्मिक सेनाको ड्रेस छ।
कालो कालो टाइपको तपाईँको चाहिँ सेनासँग मिल्ने खालको थियो क्या। ठ्याक्क म चाहिँ गद्र्याक गद्र्याक गरेर यसलाई समातेर ठ्याक्कै यस्तो गएन, यस्तो अब यताबाट भाग्नु पऱ्यो भनेर चाहिँ यताबाट माथि आउनु पऱ्यो भन्दाखेरि ठ्याक्क चाहिँ उताबाट आर्मीको चाहिँ त्यो टोली आउँदो रहेछ हेर्नुहोस् है,
ओहो, यताबाट हानेको।
यताबाट हान्यो यताबाट आउँदो रहेछ। ठ्याक्क म पनि बिस्तारै बिस्तारै चाहिँ हिँडिरहेको छु क्या, म हिँडिरहेको छु होइन होइन।
अब त के तपाईँ त्यतिखेर कस्तो लागेको थियो तपाईँलाई?
त्यतिखेर त म चाहिँ अब भन्नु न अब मार्छ यसले भन्ने थियो, म मार्छ यसले, अब म त अब चाहिँ बाँच्ने चाहिँ अब त्यस्तो छैन क्या, चान्स छैन होइन, यहीँ मरिने भयो भन्ने खालको चाहिँ त्यो कुरा भयो क्या।
अब हान्छ होला, म पनि मार्छु, चान्स छैन, अब यहीँ शहीद हुने भयो।
ठ्याक्क चाहिँ अब त्यहाँ गइराखेको थियो, जाने बेला परबाट चाहिँ एकजना पुलिसले अगाडि गएर के गर्यो, उनको कल साइन त्यो रहेछ क्या। ठ्याक्क चाहिँ यस्तो गर्यो हेर्नुहोस् तपाईँको, यस्तो गर्यो कि एउटाले होइन, यस्तो गर्यो। गर्दाखेरि मैले यो के गरे यो चाहिँ यो त माओवादी पनि होइन यो होइन, यिनीहरू के हो त, अब हाम्रो पनि त हुन्थ्यो नि कल साइन।
भित्रै सोच्नुभयो होइन?
मलाई ठ्याक्क के आयो भने यिनीहरूको चाहिँ यो कोड शब्द हो, कोड नै यिनीहरू चाहिँ कल साइन यो चाहिँ फोर्यो होइन।
त्यतिखेर तपाईँले फुरिहाल्यो भित्रबाट, यो भनेपछि बचिन्छ भन्ने लाग्यो।
मैले त्यो भन्न कि उनीहरू हात यस्तो बनाए, यो गर्छु, उनले यस्तो हात यस्तो गर्ने बित्तिकै मैले पनि यस्तो गरेँ हेर्नुहोस्।
त्यो तपाईँले त्यो भित्रबाट त्यसो भनेको
यस्तो गर्दाखेरि तिनीहरूले माथि लगाएको हतियार अलिक तल बनायो क्या, ठ्याक्क उनले हाम्रो साथी भन्ने बुझे।
हाम्रो साथी भन्ने बुझ्यो उनले।
ठ्याक्क चाहिँ तपाईँको कथा पनि यस्तै रुख छ नि, यस्तैमा आइसक्यो क्या, तपाईँ यस्तै फरक छ।
कति मिटरको फरक छ त्यो?
ठ्याक्क यस्तै ढिक उब्रोबाट म उभिया छु, ठ्याक्कै यताबाट चाहिँ मेरो उतापट्टिबाट ढिकमा त तपाईँको एउटा के कुरा रहेछ भन्नु भने तपाईँ एउटा पुलिस ठ्याक्कै मेरो पछाडिबाट आएर पक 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 भन्दो रहेछ क्या मलाई, पक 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 भन्दो रहेछ तपाईँको।
फेरि आमामा,
मेरो पालोमा पक्क भनेर त्यो तपाईँको हतियार पड्काउने बेला पुलिस भाग्यो क्या।
ओहो,
त्यहाँ भाग्यो, भाग्ने बित्तिकै मैले झ्याम्म त्यहाँबाट हाम फाल्ने बित्तिकै उनीहरूले हानिहाले फायर हेर्नुहोस् तपाईँको, उताले त पुरा यस्तो गरेको त्यो काम लागेन हेर्नुहोस्।
उताकाले पनि हानिगे, यस्तो यस्तो गरेको काम लागेन, हानिहाल्यो
ड्याङ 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 हान्यो खुट्टामा तपाईँको चाहिँ पुरा चाहिँ त्यो एलएमजी त्यो अब अरू हतियारै 4-5 जना हानेको छन्।
बर
म चाहिँ जिगज्याग तरिकाले भागिरहेको छु हेर्नुहोस्।
ओहो,
जिगज्याग तरिकाले भागेर चाहिँ फट्ट त्यहाँबाट 3-4 कदमहरू तल चाहिँ ढिगोहरू नाघेर तल तल गइयो।
अलि कभरमा जानुभयो
तल गइसकेपछि त्यसपछि मैले के गरेँ, त्यो अब हतियार दुईवटा थियो मसँग फेरि होइन, एउटा हतियार फालेँ हेर्नुहोस् तल, अब 2-4 ढिगोहरू नगाएर फाल्छु तलबाट टिपेर लग्छु भन्ने भयो क्या।
फेरि।
अब हतियार त्यसलाई दिनुभन्दा हामी लग्नुपर्छ, हाम्रो त भावनै त्यो खालको थियो नि त होइन, छोड्नुहुन्न भन्ने परन्जाला भन्ने थियो।
ल हो, एकदम हो, हतियार छोड्ने होइन, प्राण गए जाओस्।
त्यहाँबाट टिपेर चाहिँ त्यहाँ गइसकेपछि तल गइयो हेर्नु, त्यहाँबाट भागेर तिनीहरूबाट बाँच्न सफल भइयो क्या, भाग्यो।
हजुर हजुर। त्यसपछि
त्यहाँबाट भाग्यो, भागिसकेपछि तल गइयो। तल गइसकेपछि अब पानी पनि छैन, अब खाने पनि छैन होइन, एउटा जब सातु बोकिया हुन्थ्यो होइन, सातु बोकिया हुन्थ्यो, म एक्लै छु होइन।
सब एक्लै
अब चाहिँ अब साथीहरू कहाँ छ, झोला त छ।
झोला त छ।
तल गएर चाहिँ मूल पानी रहेछ, मूल पानी खाएँ, मूल पानी खाइयो। मूल पानी खाइसकेपछि अब रात पनि परे जस्तो भयो क्या, रात पनि परे जस्तै भयो, लखेट्ने मार्थ्यो होइन।
ओहो, रात नपरे तपाईँले लखेट्ने मार्थ्यो होला।
अब मार्ने पनि के उनीहरूलाई चाहिँ अब कस्तो हो भने हाम्रो साथीहरूले फेरि उनीहरू पनि एकदम ध्वस्त भइसकेका थियो क्या, धेरै आर्मीहरू मरिसकेका थियो त्यहाँ होइन, धेरै छेद विछेद उनीहरू कपडा छराएर भाग्ने स्थिति, त्यो स्थिति बनिसकेको थियो क्या।
ए हो,
पाल्नपट्टि चाहिँ अब गएर एकजना चाहिँ गाउँले बुवा हुनुहुन्न रहेछ, त्यहाँ बुवालाई चाहिँ अब बुवा पानी खाऊँ भन्ने खालको कुरा गरिसकेपछि अब यति भावना, जनताको भावना माओवादी भनेपछि धेरै प्रकारको थियो क्या होइन होइन भनेर मैले केही भन्न परिचय उहाँलाई बुवा यो खाउँ भन्ने होला, उहाँले केही भन्नु भएन।
हजुर। ओ तपाईँ पछि के भन्नुभयो त? म माओवादी हुँ या सेनामा के भन्नु, परिचय के दिनुभयो?
होइन अब उहाँले चिन्नु भयो भने त मैले डिरेक्ट लगाएको माओवादी हो भने चिन्नुभयो होइन, चिन्नुभयो होइन।
ए भन्ने, अनि बोली भाषामा त चिन्यो होला।
त्यो भनिसकेपछि हतियार मसितै छ।
हतियार तपाईँसँगै छ?
अब पानी खानुभन्दा अब तपाईँको चाहिँ मतलब मोही खानु बाबु भनेर मोही दिनुभयो।
मैले
मोही दिनु भनेपछि त्यसपछि चाहिँ हामीले त्यहाँबाट फेरि म चाहिँ अब के अब कहाँ जाने, म त एक्लै तपाईँको एक्लै छु, त्यहाँ म छुटिसकेँ।
एक्लै छु हुनुहुन्छ नि
त्यहाँपछि म अब त्यसको चाल सुन्दै चाल सुन्दै म त्यही ठाउँतिर लागेँ फेरि होइन, त्यही ठाउँतिर लागेँ क्या म।
फेरि।
त्यही ठाउँतिर लागेपछि साथी त्यहाँ अब कमान्डर, हाम्रो कमान्डर त्यति बेला आकर्षण दाई हुनुहुन्थ्यो, आकर्षण चिन्नुहुन्छ नि, आकर्षण दाई हुनुहुन्थ्यो।
आकर्षण, चिन्छु चिन्छु।
त्यसपछि त्यहाँ आउँदै आउँदै गर्दाखेरि आकर्षण दाईको ऊमा त्यसपछि त्यहाँ आइयो हेर्नुहोस् है।
हजुर।
आइसकेपछि आकर्षण दाईहरूले त्यहाँले के पछि चाहिँ म के भयो, म पनि फेरि अलिक बाठे मान्छे हो फेरि लडाइँमा क्या।
ए पछि नै भेट भयो आकर्षणसँग। ठिक हो ठिक हो।
ठ्याक्क गएर म बुटामा गएर चाहिँ मैले चाल फुनेँ क्या त्यहाँ। चाल फुन्दाखेरि अब विनोदलाई चाहिँ मेरो वास्तविक नाम त अब यता अर्कै घमण्डबार खड्का भए पनि पार्टीको नाम मलाई विनोदै भनेर जसले पनि चिन्छ।
ए विनोद।
अब यो लाइभ हेर्ने बित्तिकै साथीहरूले सबैले चिन्नुहुन्छ मलाई, सबै तलको चाहिँ सबै जिल्लाको सबै साथीहरूले चिन्नुहुन्छ होइन।
ठिक हो ठिक हो। हजुर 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 हजुर।
त्यसपछि चाहिँ म तल त्यहाँबाट जाने जाने गर्दाखेरि त्यहाँ तिनीहरूले खोजिरहेको छन्, अब उसलाई मारेर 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 फालेको होला, लास फालेर होइन।
ए तपाईँलाई मारे कि? किनभने तपाईँसँग साथी
साथीहरू त मरेका छन् होइन, थुप्रो साथीहरू मरेका छन् त्यहाँ होइन।
अनि हजुर गोली लागेको साथी के पछि भेट भयो भेट
न ऊ त यहाँ लागेको थियो गोली, उतापट्टि भयो, पछि त भेट भयो उनीहरू साथीहरू उता बच्यो।
त्यो साथी बचेर छ।
पछि साथी जता साथीहरू छन् त्यतैतिर भागेको रहेछ ऊ, जता साथीहरू छन् उतै भागेको रहेछ ऊ होइन।
ए ए हजुर
त्यो पछि त्यहाँ गएर आकर्षण दाईहरूले अब मान्छेहरूले मारी फाल्यो होला, कहाँ त छ, अब लास खोज्नु पऱ्यो भन्ने मलाई भनिसकेपछि मैले आकर्षण दाईहरू बोलेको चाहिँ थाहा पाएँ क्या।
हजुर।
थाहा पाएपछि दाइ म चाहिँ यहाँ छु होइन भन्ने खालको कुरा गरिसकेपछि रात परिसकेको थियो।
ए अह त्यतिखेर रात परिसकेको थियो होला।
त्यसपछि त्यहाँको आर्मी पनि सबै छेदविच्छेद भइसकेको थियो होइन, केही हतियारहरू आर्मीहरू पनि थुप्रै मरेको थियो त्यहाँ होइन।
झोला सोला कब्जा भयो होला।
हाम्रोमा 7-8 जना साथीहरू चाहिँ 5-7 जना साथीहरू मऱ्यो त्यहाँ, हाम्रो साथीहरू शहीद हुनुभयो क्या, 5-7 जना साथीहरू शहीद हुनुभयो होइन।
ओहो हजुर।
त्यहाँ फेरि प्रतिक्रियावादीहरूले चाहिँ यति तपाईँको चाहिँ प्रचार गरे कि तपाईँको त्यहाँ पुरै चाहिँ नेपाली सेनाको घेराभित्र छ, कतिजना 100 कतिजना सेना मरिसक्यो होइन, हाम्रो चाहिँ यति घेरामा छ होइन, नन्दकिशोर पुन पासाङ लगायत त्यहाँ चाहिँ अब घेरामा छन् भन्ने खालको उनीहरूको त्यो उनीहरू सब वाकिद्ध छ।
हो छ मरिसके। अझ अझ नन्दकिशोर पासाङ, त्यसपछि महराहरू पुरा घेराघेर छ। उसको वाक युद्ध, प्रताप युद्ध।
त्यसपछि हामीलाई यति औरा भएको छ क्या, हामीले यसको बदला कहाँ गएर ठोक्ने त अब होइन।
हजुर
अब प्युठान ठोक्ने भनेको प्युठान अब नहुने नै भइगयो।
नहुने भइगयो।
अब छिटो छिटो गएर चाहिँ हामीले गाम ठोक्नुपर्छ
त्यतिखेर योजना नबनाएर
योजना नबनाएर। अब छिटो छिटो गएर यसको रिएक्सन माओवादी 105 मरेका हुन् कि होइनन् त होइन, यसको रिएक्सन हामीले तत्कालै दिनुपर्छ भन्ने कुरो भयो क्या हाम्रो होइन।
भन्ने कुरा। हजुर हजुर
तत्कालै रिएक्सन दिनुपर्छ भन्ने भइसकेपछि अब कमान्डरले योजना बनाउनु भयो।
हजुर हजुर।
त्यसपछि चाहिँ हामी लगतै त्यहाँबाट चाहिँ पनि अब खाने भन्ने कुरा पनि त्यस्तै छैन, साथी खाएको छ अब कहाँ सुताइ के खाए होइन होइन।
त्यत्रो शक्ति, जनशक्ति
अब मान्छेले चाहिँ अब त्यो अब जे पनि खाइन्न छ क्या त्यति बेला।
हो।
अब अहिले त्यो खाएको कुरा नगरौँ हो कि होइन, अब के खाइयो के खाइयो होइन, त्यो खाएको कुरा गर्ने हो भने अब खाएको कुरा गरे पनि फन्दैन, के पनि गर्थ्यो र होइन, त्यो गर्ने कुरा त हिजो थाहा छैन यिनीहरूलाई यो खायो भन्ने।
नगर नगर के खाइ खाइ होइन। हजुर थाहा छ थाहा छ थाहा।
त्यही भएर खायो नखायो गरेर त्यही पनि त्यहाँबाट गइयो अगाडि गइयो। त्यसपछि त्यहाँको लडाइँ समाप्त भयो हेर्नुहोस्।
हजुर
त्यहाँ यस्तो चाहिँ चान्सबाट बाँच्यो हेर्नुहोस्।
बालमा बाँच्नुपर्छ।
तपाईँको बाल बाल तपाईँको चाहिँ त्यो यस्तै क्या तपाईँको होइन, त्यो लिस्नेमा मलाई चाहिँ एउटा भगवान्ले पनि चाहिँ यस्तो नै बाँच्नु भन्ने थियो जस्तो लाग्छ होइन।
त्यो हो एउटा तपाईँ उसको यो त सङ्केतले
सङ्केतले पनि बच्चियो हेर्नु तपाईँको क्या।